कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राजनीतिक स्थिरताका लागि संसदका दुई ठूला दलहरू नेपाली कंग्रेस र नेकपा एमाले लगायतको समीकरणमा सरकार बनाएको बताएका छन्। आज भक्तपुर सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 को उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री सिंहले 8-9 महिनामा सरकारी परिवर्तन हुने अवस्थाको अन्त्य गर्न नेपाली कंग्रेस र नेकपा एमाले लगायतका दलहरूको सरकार बनेको बताएका हुन्। कार्यवाहक प्रधानमन्त्री सिंहले कंग्रेस एमाले अधिकारका लागि लडेका पार्टी भएको भन्दै संविधानको मर्म र भावना विपरीत गएर संविधानमा भएका अधिकारहरूको कटौती नगर्ने बताए।
प्रकारले मञ्चलाई आज रौनक बनाइदिनु क्रममा सशस्त्र प्रहरी बल नम्बर 22 सशस्त्र प्रहरी परीक्षक
कार्य समिति सदस्य श्री कृष्णमान श्रेष्ठज्यूलाई पनि।
नयाँ संविधानको चाहिँ जुन हामीहरूले संविधान सभाबाट जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, औ त्यो संविधानले दिएको भावना र मर्म विपरीत हामी बसेर हामी आफैले चाहिँ जन्माएको संविधानमा भएका ती अधिकारहरू चाहिँ कटौती गर्ला भनेर चाहिँ सोच्नु चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि जन्म दिनेहरूले चाहिँ जन्म दिने आमाले के आफ्नो बालकको चाहिँ अहित चिताउँछ र चिताउँदैन नि। त्यो कारणले गर्दाखेरि यसमा तपाईँ हामी सबै चाहिँ अलि चाहिँ अलर्ट चाहिँ हुनुपर्छ।
हार्दिक अनुरोध गर्छु।
कार्यवाहक प्रधानमन्त्री सिंहले गत निर्वाचनको परिणाम अनुरूपको संसद नै स्थिर सरकार दिने खालको बनावटको रहेको उल्लेख गरे। उनले राजनीतिक अस्थिरताका कारण अत्यावश्यक विधेयकहरू समेत पारित गर्न नसक्ने अवस्था भएका कारण स्थिर सरकार बनाउनु परेको बताए। अर्थतन्त्रको गतिशीलतामा रोक लगाउने खालका कुनै पनि विधेयकहरू संसदमा नलैजाने समेत सिंहको प्रतिबद्धता थियो।